अन्टरप्रेनरले नेपालमा म केही गर्छु भनेर भन्ने बेलामा गर्न सक्ने ठाउँ कतिको छ?
म चाहिँ के भन्छ, Nepal is a virgin land। नेपालमा गर्न खोज्ने र गर्न सक्नेले गर्ने सेक्टर धेरै छन् क्या। गर्न खोज्छ भने धेरै गर्न सक्छन्। अनि अलिकति अब हाम्रो अब त्यो इन्भाइरोमेन्ट होइन, पोलिसी वाइज, इन्भेस्टमेन्ट वाइज अलिकति इन्भाइरोमेन्ट चाहिँ त्यो फ्रेन्डली छैन होइन। धेरै कुराहरूमा इभन पोलिसी वाइज हाम्रो गभर्मेन्ट रुल्स रेगुलेसनहरू पनि कति कुरामा चेन्जेस ल्याउनु पर्ने छ। तर गर्न सक्ने ठाउँ त धेरै छ क्या। म त चाहिँ जति पनि अब हाम्रो चाहिँ अब अहिले म्याक्सिमम् त अब प्लस टूसम्म यहाँ बस्ने, सबै बाहिर जाने ट्रेन्ड हो। बाहिर गएको हिसाब त अझ यहाँ अपर्च्युनिटी धेरै छ भन्छु कि म त। होइन, गर्ने मान्छे नै छैनन्। अहिले के भएको छ, अहिले चाहिँ अब कुनै पनि इन्डस्ट्रीमा हेरौँ होइन, सबभन्दा ल्याकिङ के छ भन्दा ह्युमन रिसोर्सको छ क्या। प्रपर स्किल्ड राम्रो ह्युमन रिसोर्स पाउनै गाह्रो छ। पाइनै पाइँदैन। जति खोज, जति पैसा भए पनि तिर्छु भन्दाखेरि पनि पाउन गाह्रो छ यहाँ। त्यस्तो सिचुएसन आइसक्यो भनेपछि यहाँ चाहिँ अब भनौँ न, बाहिर किन जाने त? बाहिर गएर चाहिँ भनौँ न, हामी 1 लाख रुपियाँ कमाउँछौँ भनेदेखि त्यो 1 लाख यहीँ निर्माण गर्न सक्ने पनि भइसक्यो क्या। अब सबै सेक्टरमा सबै मान्छेले भन्ने त होइन, सर्टेन स्किल होइन, सर्टेन चाहिँ नलेज क्वालिफिकेसन भएको मान्छेहरूले चाहिँ 1 लाख 2 लाख जति पनि गर्न सकिन्छ भनेदेखि हामी बाहिर किन जाने? अब हामी टुरिज्मकै कुरा गरौँ होइन, हामी चाहिँ अब यो हाइड्रोकै कुरा गरौँ होइन, यहाँ चाहिँ यो त गर्ने, यो त हाम्रो चाहिँ अब भनौँ एकदम पोटेन्सियल भएको ठाउँ हो नि त होइन। नेपालमा चाहिँ अब माउन्ट एभरेस्ट पनि यहीँ हाम्रै देशमा भएको, अब यत्रो चाहिँ हाम्रो कल्चरल हेरिटेज भएको ठाउँमा टुरिज्म चाहिँ वान अफ the चाहिँ बेस्ट चाहिँ इन्डस्ट्री टु चाहिँ इन्भेस्ट हो नि त। यहाँ गर्न सक्ने ठाउँ त धेरै छन् कि।
अब म आफै टुरिज्म सेक्टरबाट आएको भएकोले नि अब देख्छु क्या, हामीले यहाँ what we are doing is very very wrong क्या। अहिलेको ट्रेन्ड चाहिँ के छ भने अब हामी जस्तै फर इक्जाम्पल टुरिज्ममा नर्मली टुर र ट्र्याकको कुरा आउँछ, हुन्छ नि होइन, अनि we are just selling trekking होइन, अनि we are just selling that क्या, we are not selling lavish tours होइन। पैसा कहाँ छ त भनेर भन्दाखेरि ब्याकप्याकरसँग भन्दा हामीले ल्याभिस टुर लिएर आउँ होइन, मान्छेलाई यहाँ ल्याएर घुमाउँ देखाउँ होइन, अनि सके के भन्छ त, के भन्छ एसयुभीमा घुमाउँ होइन, त्योभन्दा नि अझ बढी सक्यो भने हेलिकप्टरमा राखेर घुमाउँ अथवा प्राइभेट जेटमा लगेर घुमाउँ होइन। अनि अब हामी चाहिँ त्यो लेभलमा अझसम्म पनि पुगेको छ जस्तै लाग्दैन क्या मलाई।
हो, त्यो त अस्ति हाम्रो राष्ट्र ब्याङ्कको डाटा अनुसार पनि बाहिरबाट टुरिस्ट आएर नेपालमा जति खर्च गर्छ त्योभन्दा धेरै चाहिँ नेपालले बाहिर देशमा घुमेर खर्च गरिरहेको क्या। भनेपछि हामी टुरिज्ममा त we are negative होइन। जस्तै ल्याभिसको कुरा गऱ्यो भने यहाँ पैसा कमाउने त मान्छेले आएर खर्च गरेर कमाउने हो। आएर अब चाहिँ खालि होटलमा मात्रै बसेर अलिअलि मात्रै खाएर मात्र होइन, त्यो खाने बस्ने पनि त अलिक लग्जरी दिनु पऱ्यो नि त होइन। Why not building a five star hotel in the EBC trail, ट्रेकको ट्रेलमा होइन। त्यहाँ गएर मान्छे अब चाहिँ लेक लाग्छ के लाग्छ भने अब त्यहाँबाट राम्रो चाहिँ एउटा फाइभ स्टार होटल बनाएर एकोमोडेसन होइन, त्यहाँ चाहिँ अब त्यस्तै लेक लाग्नेहरूलाई अक्सिजन लेभल कम हुनेलाई त्यस्तै एउटा हेल्थको फेसिलिटी त्यस्तो गरेर त्यसलाई चाहिँ हामीले मेन चाहिँ अब मार्केटिङ गर्नु पऱ्यो होइन।
प्रपर एकोमोडेसन भयो भने।
देशको चाहिँ हामीले मार्केटिङ गरेको नै छैन भन्छ कि अब गर्दै गर्दै नगरेको त होइन, मार्केटिङ अझ पुगेको छैन कि मार्केटिङ हो।
यो आजको दिन त टुरिज्म चलेको भनेको प्राइभेट सेक्टरले गरेर हो होइन। टुरिज्मको पर्सपेक्टिभमा हेर्ने बेलामा चाहिँ इन्टायरली प्राइभेट सेक्टरले जति प्रचार गर्न सक्यो, उनीहरूले जति मान्छे बोलाउन सक्यो, त्यो हिसाबले मात्र आइरहेको हो। अब हामी चाहिँ गभर्मेन्ट लेभलबाट चाहिँ खासमा यो चाहिँ पोलिसी लेभलबाट आउनुपर्छ क्या कति कुराहरू। अब अघि तैँले भने जस्तो अब कति पोलिसीको कुराहरूमा धेरै एरर्सहरू छ। अब त्यसमा सायद वर्कआउट गर्ने मान्छेहरू पनि बिस्तारै आउँदैछ अब अहिले।
Sessions. Let's